यति ल्याएको छु यार बच्चाको लागि, पुरा भोपाल बचाएर राखेँ। दिमाग खराब। यो पैसा पऱ्यो कि फ्रीमा आउँछ कि यहाँ?
के भन्छु भने नेपाल सरकारबाट 100 रुपियाँभन्दा बढीको सामान त्यस्तोलाई ब्यान गरेको तपाईँले हजुरले सूचना हेर्नु भएन नि।
के नेपाल सरकार?
मेरो कुरा सुन्नु न बहिनी, हजुरले न्युज समाचार हेर्नु भएको छ नि, नबोल्नु न, एक मेरो कुरा सुन्नु।
कहिले खाने चिजको बन्द गर्ने पता नि तपाईँहरूले के लगाइराख दिनु पैसा।
हजुरले बुझ्नु भएन, पढे लेखेको मान्छे हो।
पढे लेखेको छैन म पढे लेखेको।
100 रुपियाँभन्दा बढीको सामानको भन्सार भनेको यो भन्सारमा पर्दैन बहिनी, यो भन्सारमा पर्दैन त। हजुरले बुझ्नु न, यत्रो पढे लेखेको मान्छे किन नबुझ्नु?
कहिले ब्यान गर्नु फेरि नेपालमा किन पाइराख त ब्यान गर्नु?
नेपालमा पाइयो क्या, हजुरले पुरै बुझ्नु भएन।
अथवा इन्डियाबाट के झेर हालेर ल्याए यसमा?
केही पनि त्यस्तो छैन, छोड्नु के बच्चाको लागि हो भनेर अरूको लागि भए
हजुरले यता सुन्नु, हजुरलाई न्युज समाचारमा हालिसकेको छ, हजुरले किन हेर्नु भएन?
हालिसकेको त कहाँ खानेकुरा त हाले होइन।
समस्या के हो?
मेरो छोरीको 7 गते बिहे छ। अब अहिले भन्छ न चिनी जान दिन्छु रे, न तेल जान दिन्छु रे। अब यहाँबाट किन्दाखेरि तपाईँको भोज भतेरमा हाम्रो जुन 70,000 रुपियाँ खर्च हुन्छ, राजबिराज नेपालबाट किन्दाखेरि 1,30,000 40,000 जान्छ। यसमा हामीहरू धेरै मार पर्छु। व्यापारी हामीहरू होइन, व्यापारीलाई रोक लगाउँदा राम्रै हो, उनीहरू कर तिरेर जानु। हामी सर्वसाधारणलाई यस्तो कडाइ गर्दाखेरि हामीहरू धेरै मारमा पर्यो श्रीमान। यो चाहिँ खुला गरिदिनु पर्यो। बिहेको लागि, कुनै श्राद्ध बिहेको लागि यो समस्या जटिल भइरहेको छ श्रीमान।
यो यसले लिएको छ।
कसले? कसले?
यसले।
कति रुपियाँ लियो? एक टिपको कति रुपियाँ लिन्छ?
एक टिपको लिन्छ 1000 रुपियाँ एक टिपको।
कतिजनासँग लियो?
चार झोला जान्छ।
चार झोला?
हजुर हजुर। यो आइमाईले लिन्छ।
होला?
यो आइमाईले।
कतिचोटि दियो?
चारचोटि गएको थिएँ, 4000 लिन्छ।
4000 रुपियाँ लियो?
हजुर।
ल।
कर तिरेर ल्याउनु पर्ने, भन्सार कर तिर्नुपर्ने, कति पीडित छन् जनताहरू सीमाबाट, भारतबाट सामान ल्याउनु पर्ने, सामान्य एउटा साबुन स्याम्पू ल्याउने, साबुनलाई पर्छ 100 भन्दा माथि त। अनि त्यसको लागि तपाईँ नबोल्ने?
हो, अब यस्ताले भनिन्छ अजासु नहेर्ने।
कर लगाइदिएछ बालेन सरकारले।
अस्ति स्टार मिडियामा 50वटा क्यामेराले यही बारेमा खिचेको मेरो, हेर्नु पऱ्यो नि त। आफ्नै भिडियो मात्रै हेर्ने, आफ्नै च्यानलमा मात्रै कति भ्युज गयो, कति डलर झऱ्यो भनेर। यो बारेमा त आजसम्म कुनै न नेताले बोलाएछ न कसैले बोलाएछ, मैले मात्र बोलाएको छु महँगाइको बारेमा।
त्यस्तो ए अरे फेरि बोल्नु न, एकचोटि बोलेपछि सकियो भन्ने हुन्छ त।
अब कति बोल, अनि तिमीले यो बारेमा के छ तपाईँको विचार भने पो बोल्नु त। तिमीले तपाईँले त बोलाएको छैन भन्छ होइन। अनि म जतिको महँगाइको विरोध गर्ने अहिले कोही पनि छैन, एक्लो मेरो म पो प्रतिपक्षी जस्तो भइरहेको छु क्या अहिले।
कुरा महँगाइको थिएन, महँगाइको त छँदैछ। मैले भन्दैछु भन्सारमा 100 भन्दा बढी छन्।
थाहा छ मलाई, थाहा छ मलाई। यही बारेमा हामीले त्यो 50वटा भन्दा बढी क्यामेराले खिचेको छ भनेको थिएँ स्टार मिडियामा।
म यसको बारेमा बोलिसकेँ भनेर त बोलिसकेँ भनेर त्यही कुरालाई दोहोऱ्याएर चाहिँ भएन नि त, फेरि बोल्नु पऱ्यो कि
भने त मैले गर्न हुँदैन, महँगाइ घटाउनै पर्छ। अनि जुन बोर्डरमा भनेको छ नि तरकारी ल्याउँदा पनि ऊ यो भन्ने छ नि, यो हरेक बोर्डरमा त्यस्तो हुन्छ क्या, छुट हुन्छ कति किलोमिटरसम्म।
भन्सारको कुरा।
यो बारेमा पनि बोलेको छु मैले। नेपाल किलो होइन, जस्तै भारत र नेपालको सीमा जोडिएको छ भने होइन, भारतको कति किलोमिटर, 3 किलोमिटर हो कि 10 किलोमिटर हो कि, अथवा नेपालको 3 किलोमिटर हो कि 10 किलोमिटर हो कि होइन, त्यहाँ आते जाते हुन्छ क्या।
किलोमिटर होइन, कति किलोसम्म भन्नु न, कति?
पहिलो कुरा इन्डिया र नेपालमा के भन्छ नि त, रोटी बेटीको सम्बन्ध छ पनि भन्छन्। अनि अर्को कुरो, एउटा घरको लागि तरकारी किन्ने मान्छेलाई जुन कर लगाएको छ नि अर्थ मन्त्रालय, हाम्रो स्वर्णिम वाग्लेजीले यो बारेमा मैले स्वर्णिम वाग्लेजीलाई नै भनेको थिएँ, तपाईँले काम देखाउनको लागि यो तपाईँको एउटा पब्लिसिटी, एउटा स्टन्ट मात्रै हो। यदि समाउन सक्नुहुन्छ भने भन्सारमा होइन, ट्रकका ट्रक 2 नम्बरी सामानहरू आएको छ नि, जो बिना कर आउँछन्, त्यसलाई समाएर देखाउनुहोस् न भनेर भन्ने मान्छे म हो।
भनेपछि जनतालाई चाहिँ 100 भन्दा माथि नले भन्ने, ट्रकलाई नरोक्ने। त्यसो भए
रोकु न दम छ भने
स्टन्ट गरिरहेको थियो सरकारले, स्टन्ट गरिरहेको।
यस्तो त म स्टन्टै भन्छु, काम देखाउनको लागि त्यो के अरे तरकारी बोकेर आउने त्यो बाइकको स्कुटीको पछाडि म त कैयौँ नाकामा, विशेष गरी वीरगन्ज नाकामा म धेरै बसेको छु कि पहिला, त्यहाँ मेरो साथीहरू पनि धेरै छन्। हाम्रो नन्दु श्रीवास्तव दाइदी हुनुहुन्छ, हाम्रो खैरुद्दिन हवारी, प्रायः म त्यहाँ हुन्छु क्या। हाम्रो विमल श्रीवास्तव पहिलाको मेयर, उहाँहरूको फिल्म मैले धेरै फिल्ममा काम गरेको छु, वीरगन्जमा धेरै सुटिङ गरेको छु त्यहाँ होइन। साइकलमा, बाइकमा, टाङ्गामा होइन, त्यो तरकारीहरू लुगाहरू किनेर ल्याउँछन् यता, अथवा इन्डियाका मान्छेले पनि यताबाट किनेर लान्छन् उता, त्यो पहिलेदेखि चलिरहेको। तर अहिले त्यो जो मान्छेहरूलाई समाएर ओहो सरकारले गरिरहेछ है भनेर देखाउन मात्र खोजेको हो।
केही छैन त्यसमा।
त्यसमा के भन्छ, रोक्ने हो भने भन्सारमा होइन, खर्बौँको भ्रष्टाचार हुन्छ, चाहे बाई रोड होस्, चाहे अथवा बाई एयर आउने एयरपोर्ट होस्, चाहे होइन नाका नाकामा होस् होइन, सबै।
छली हुन्छ, कर छली हुन्छ।
अझ भन्सारबाट मात्र आउने भन्ने पनि छैन, दम छ भने होइन त्यो अरू अरू भन्सार जुन रुट हुन्छ नि त्योभन्दा यतापट्टिबाट खोलाबाट जङ्गलबाट कैयौँ सामानहरू आयातित हुन्छ, खै रोक्या त्यहाँ रोक्ने हो नि त, बोलेको छैन, यही त हो नि बोल्ने। अरू अब मैले कारबाही गर्न सक्दिनँ।
हेर्नुहोस् त जयकिसनजी, तपाईँलाई कतिको पछुतो लागेको छ?
केलाई
विद्यार्थीको हक हितको लागि लड्दै पढ्दैछु भन्ने विद्यालयमा राजनीति गर्ने, खुकुरी देखाएर विद्यार्थीको अधिकारको लागि लड्ने विद्यार्थी सङ्गठन खारेज गरिदिनु भयो नि बालेन सरकारले, पछुतो लागेन?
ताली ताली। हिजो म घर जाँदै थिएँ, सिंहदरबारमा आन्दोलन भइरहेको थियो, थुक्क तिमीहरूको जिन्दगी भन्ने लाग्यो, अनि अब गएँ।
थुक्क जिन्दगी
स्कुल कलेज जाने के पढ्नको लागि जाने होला नि त, राजनीति गर्न जाने हो।
होइन, विद्यार्थीको हक अधिकारको लागि लड्ने भनेर खुकुरी देखाउँछ नि त, यो कस्तो हो? यो
त्यही हक अधिकार खुकुरी देखाएर हक अधिकार पाइन्छ, पैसा कमाउनु लाग्यो, ठेक्का पैसा कमाउनु
कालो बेलुन उडाएर सुनौलो सरकारको विरोध भनिरहेछन्। सुनौलो सरकार रे, सुनै सुनले भरिएको सरकार हो त, जायज हो भने क्या?
लाग्यो। त्यही त। सुन के अरे
सुनौलो सरकारको विरोध गरिरहेछन् क्या अहिले?
सुनौलो सरकार त अब सबको, अब मैले भने नि सम्पत्ति विवरण उहाँहरूले देखाउनु पऱ्यो भनेर त मैले पहिलेदेखि भनिरहेको छु। र एउटा सम्पत्तिको कुराहरू छ भने होइन, यो सम्पत्तिको यो विवरणको मलाई आफूलाई चित्त बुझिरहेको छैन।
किन?
250 रोपनी जग्गा छ भन्छ, फेरि अनि सम्पत्ति टोटल सम्पत्ति 35 करोड भनेर आउँछ, फेरि कसरी हुन्छ?
त्यो पहाडतिर गोर्खाको एउटा त्यो गाउँमा भएको जग्गाको मूल्य कति हुन्छ?
गोर्खा गएको छौ तिमी?
गोर्खा त म गएको छैन।
गोर्खामा जग्गाको भाउ कति छ?
अब
अनि अर्को कुरो होइन, तर ऊ रहेछ सरकारी रेट भिन्दै हुन्छ, बेच्ने रेट भिन्दै हुन्छ। अहिले हामी बानेश्वरमा छौँ, बानेश्वरमा आनाकै करोडौँ भन्छ नि त, आनाको रोपनी होइन आनाको, तर सरकारी रेट आनाको त्यही म्याक्सिमम 2-3 लाख होला, त्यसरी देखाउँछ नि त, त्यसरी देखाउँछ होइन।
हो हो, त्यसरी देखाउँदो रहेछ होइन?
मान्छेहरू अझ यसमा भ्रम छ, भ्रममा परिरहेको छ क्या जनताहरू।
के
रोपनीका रोपनी जग्गा छ भन्छ, फेरि 35 करोड 50 करोड 60 करोड भनेर आउँछ, यो त अरबमा हुन्छ क्या त्यो सम्पत्ति भने। अनि अर्को कुरो सम्पत्ति विवरण मलाई अब योपालि के छ मलाई थाहा छैन होइन, कुनै पनि नेताले सही दिँदैन, 0.1% पनि दिएको हुँदैन क्या पहिला पहिला।
अहिलेको सरकारले? अहिलेको चाहिँ
अहिलेको त्यही त थाहा छैन, इन्भेस्टिगेसन हुनुपर्छ, अहिले थाहा हुनुपर्छ।
थाहा छैन। ए आफूले समर्थन गरेको टोलीलाई चाहिँ विरोध गर्न नसक्ने तपाईँ होइन त? दही जमाएर बस्नुहुन्छ मुखमा।
यो बारेमा मैले हजारवटा इन्टरभ्यू दिएँ, कति बोल्नु भनेर। मैले जस्तै
बोल्न तयार भइसकेपछि म यसमा बोल्छु है यसमा बोल्दिनँ भन्न मिल्छ?
एउटै कुरो 50 चोटि भन्दा दर्शक पनि बोर हुन्छ नि। मैले के भने ल तिम्रो लागि भने मेरो लागि सम्पूर्ण ब्रह्माण्ड नै हाम्रो ओली रहेछ होइन। जस्तै एमालेको लागि केपी ओली भनेको थिएँ, हामी मिडियामा हुनेको लागि अर्को ओली रहेछ यहाँ होइन।
होइन, बताउनु पऱ्यो नि त आफ्नो दर्शकलाई।
सबैको लागि मैले बताइदिएँ होइन। यो सम्पत्तिको बारेमा मैले धेरै भनिसकेको छु होइन। जस्तै सुनको कुरा आयो, सुन किन्न पाउँछ मान्छेले, तर त्यसको स्रोत देखाउनु पर्यो होइन। अनि के अरे कसैको ब्याङ्क ब्यालेन्स छ, कसैको लगानी छ, के छ भने त्यो पाउँछ, तर त्यसको स्रोत देखाउनु पर्यो भनेर मैले पटक पटक भनिरहेको छु त।
बाबुबाजेको पुर्ख्यौली सम्पत्ति भन्ने कुरालाई माने कि नमान्ने? तपाईँ बाबुबाजेको सम्पत्तिमा हुर्केको होइन?
हो नि,
अनि तपाईँ बाबुबाजेको सम्पत्तिमा हुर्किन हुने, काठमाडौँमा घर जग्गा हुने, अनि सुदन गुरुङको बाबुबाजेको सम्पत्ति 221 रुपियाँ हुँदैन
हो नि, त्यही त भन्दैछु त मैले, हुन न त्यही त भन्दैछु त म। अनि भ्रष्टाचार गरेर पैसा चाहिँ हुनु भएन भन्दैछु म।
भनेपछि तपाईँ तर डिजे चलाउने व्यक्तिसँग त्यत्रो पैसा कसरी हुन्छ? प्रश्न उठिरहेको छ अहिले।
त्यो त उसले देखाउनु पर्यो भन्दैछु त म, देखाउनु पर्यो। गृहमन्त्री सुदन गुरुङको काम सबै एक्सिलेन्ट, तर सम्पत्तिको स्रोत देखाइदिएपछि ऊ 100% हुन्छ। सुदन गुरुङलाई जस्तै बालेन शाहलाई अहिले कसैले खोट लाउनु सकेको छ? छैन नि त। उसले उसको पनि त 190 तोला सुन, 2 केजीभन्दा बढी, 1.5 करोड ब्याङ्क ब्यालेन्स।
ल छोटो उत्तर दिनु है त। विद्यार्थी सङ्गठन खारेज गरेको र कर्मचारी दलीय सङ्गठन खारेज गरेको तपाईँलाई कतिको मन परेको छ?
दामी लागेको छ, ताली बजाइदिइसक्यो त्यही ताली गर्नैपर्छ। अब उद्योगहरूमा काम गर्न जाने कि राजनीति गर्न जाने? त्यो फेरि त्यो मजदुर युनियन के के युनियन भन्नेका नेताहरू केही कामै गर्दैनन्। फेरि हाकिमलाई गएर जस्तै हाकिम त्यहाँ बसिरहेको छ भने गएर ड्याममा खुट्टा उपर खुट्टी लाएर बार्गेनिङ गर्ने हो क्या।
अनि विद्यार्थी राजनीति
त्यही हो विद्यार्थी राजनीति।
कलेजमा तालाबन्दी, कालो मोसो
तालाबन्दी नेपाली जनताहरूले राम्रोसँग पढ्न नपाओस् भन्ने उनीहरूको ध्येय हो।
नपाओस्
एक त पहिलो कुरो नेपालको शिक्षा प्रणाली नै ठिक छैन। यहाँ मास्टर डिग्री गरेर मान्छे आओस् न, के चाहिँ नेपर्दो रहेछ तिनीहरूले, के ज्ञानै हुँदैन क्या तिनीहरूसँग।
किन? तपाईँले पढ्न पाउनु भएन भनेर, पढ्न सक्नु भएन भनेर डाहा गर्नुभएको तपाईँले?
किन म बिएल गरेर मान्छे हो भाइ, म कति जस्तो पञ्चम कक्षा उत्तीर्ण म त। अनि अर्को कुरो मैले पिएचडी गरिसकेको छु, थाहा छ कि छैन?
कहाँ पञ्चम कक्षा भनेर?
डाक्टर साहब तपाईँलाई भन्न मिल्छ त्यसो भए?
पिएचडी गरिसकेको छु। केमा भन्नु सोध न, धेरै चिजमा।
केमा के
मैले फिल्म लाइनमा पिएचडी गरेको छु। मलाई फिल्म लाइनको बारेमा जेसुकै सोध न,
तपाईँले एमफिल गर्नुभएको छ? पिएचडी
पिएचडी गरिसकेको छु भने फिल्म लाइनमा
अनि तपाईँले डाक्टर भन्नुपर्ने हो त हामीले, पिएचडी डाक्टर।
म आफूले माने हो नि त। पढाइ किताबी
आफूले पढाइ कति छ तपाईँको? तपाईँको पढाइ कति छ खास?
म ब्याचलर अफ ल भन्दैछु। म वकिल ल पढाए हो, तर मैले लाइसेन्स मात्र नगरे हो, मैले वकिल पेसा नगरे हो। वकिल बन्ने बेलामा म फिल्म लाइनमा आइसकेको थिएँ। 18 वर्षको उमेरमा त हिरो खेला मान्छे मन भन्ने फिल्मबाट।
त्यो त सधैँ छ तपाईँको इतिहास त बडो गजबको छ हेर्नु।
अनि अर्को पढ्नेको किताबी पढ्ने मान्छेहरू होइन, मैले कोही कतिलाई चाहिँ देखाएको छैन। हेर्दै जाऊ न, तिमीहरूकै चिनजानका मान्छेहरू कति होलान्, इन्टरभ्यू लिन जान्छ होला, पिएचडी भनेर आउँछ, दिमाग हेऱ्यो साला गोबर भरिरहेको छ।
के कसरी
फेरि
तपाईँ जस्तै?
मेरो छैन हो, मसँग जति ज्ञान छ नि यस्ता पिएचडी गर्नेवालाहरू हुँदैन। कति मान्छेहरू फेरि 5 कक्षा पास गरेर हुँदैन, पिएचडी भनेर हल्ला गरिदिरहेको हुन्छ। त्यो हल्ला मचाइदिने तिमीहरूले हुन्छ। फेरि
तपाईँले पनि त हल्ला गर्नुभयो आफ्नै मुखबाट आज पिएचडी गरेको छु भनेर, अनि कुन साको फरक हो तपाईँ र अरूमा?
तिमीले सोध्यौ तेरो भन्ने। म किताबी ज्ञान होइन, व्यवहारिक ज्ञानमा हरेक चिजमा पिएचडी छु। म घर परिवारमा पिएचडी हुँ।
ए पोख्त हो भन्नुहोस् न, फेरि पिएचडी भन्नै पर्छ त।
पिएचडी हो सबभन्दा पढाइको सबभन्दा ठुलो भनेर पिएचडी होइन त। फिल्म लाइनको बारेमा सोध न, मलाई जति ज्ञान छ नि, तिमी त राजनीतिक पत्रकार भइहाल्यो होइन, फिल्मी पत्रकारलाई पनि मलाई जति ज्ञान छैन, अनि मैले पिएचडी भन्नु परेन।
भनेपछि तपाईँले
तिमीहरूले इन्टरभ्यू लिने कति पिएचडीको उदाहरण दिन सक्छु म। कति मन्त्री बने, कोही नेता छन्, पिएचडी गरे, त्यही घुस खानलाई पिएचडी गरे,
चर्चाको लागि, नामको लागि के हो त?
केही पनि होइन त्यो।
के हो त?
त्यो पिएचडी गरेपछि त्यो नामकै लागि भनौँ न, अगाडि डा डा झुन्डाउनु पाइन्छ।
अँ अँ
त्यो डा झुन्डाउने मान्छे हेर न, जो जसले पिएचडी गरेछ भनेको छौ नि, तिनीहरूको हरकत हेर न।
अँ अँ
तिमीहरूलाई इन्टरभ्यू दिनको लागि अनेकौँ नाटक गरेर आउँछ, मैले हेरेँ हुन्न र?
तपाईँ जस्तै
म त मैले अहिलेसम्म जिन्दगी तिमीहरूलाई ए मेरो इन्टरभ्यू लिन आइज न भनेको छु, छैन नि त। तर तिमीहरूलाई होइन ए यहाँ फलाना ठाउँ आऊ न यार भन्ने मान्छे कति छ हामीलाई थाहा छैन। पिएचडीवालाहरू नेताहरूले डा अगाडि डा लेखा हुन्छ। जस्तै उदाहरणको लागि जस्तै डाक्टर के अरे बाबुराम भट्टराई माओवादी जनयुद्ध भनेर 17,000को प्राणको बलिदानी भयो होइन, उहाँ अहिले माओवादीमा हुनुहुन्छ।
हुनुहुन्न। धेरै पार्टी त्यो तिन चारवटा जति फेर्नुभयो जीवनकाल।
कतिवटा पार्टी चेन्ज गर्नुभयो, झन्डै झन्डै रासोपामा आइसक्नु भएको थियो होइन।
झन्डै उहाँको पार्टीको अस्तित्व करिब करिब छैन।
अनि त्यो 17,000 मरेको त्यो आन्दोलनको चाहिँ के अर्थ रह्यो? अनि त्यही त पिएचडी डाक्टर भने
त्यसो भए तपाईँले जे गर्नुभएको थियो त्यो हो त पिएचडी। त्यसो भए छाडा बोल्ने पिएचडी हो?
मैले छाडा बोले अहिलेसम्म देखाउन एउटा
हेत्तेरिका, तपाईँले छाडा बोलेको देखाउनलाई फेरि मैले त्यो भिडियो कोट्याएर हेर्नुपर्ने।
हावादाला भन्न पाइयो त।
त्यो त
मैले छाडा बोलाए त कि तिमीले मलाई राजेन्द्र खड्की भन्न ठान्यौ?
होइन त, तपाईँ जयकिसन भनेर
राजेन्द्र दाइले चाहिँ बोल्नुहुन्छ फेरि, तर उसले बोलायो भने सही ठाउँमा बोल्छ फेरि, राम्ररी बोल्दा कसैले सुन्दैनन्।
ए
अनि मा मु रगाबान रागाबान ला पु सब भनिदियो होइन, सबको ध्यान त्यहाँ जान्छ।
तपाईँले पनि त्यही भन्नुहुन्छ पटक पटक।
तर खै मैले कहाँ भनेको छु? अह म त कहिले पनि भन्दैन।
सबैभन्दा फोहोर बोल्ने मान्छे राजेन्द्र खड्कीपछि तपाईँ भन्ने कुरा छ क्या।
भएन, मैले जिन्दगी मेरो त्यसरी कहिले पनि खुसी थिएन। जिन्दगीमा दुईचोटि सार्वजनिक ठाउँमा मुख छाडेको छु। एकचोटि टिकटकमा आएर, एकचोटि दुर्गा प्रसाईले मुखमा एउटा जुत्ता थुतुनोमै जुत्ता हान्ने एउटा झोलेलाई गाली गर्दाखेरि, त्यति दुई ठाउँमा
छाड्नु त छाड्नु।
टिकटकमा। हाम्रो नेपाली चेलीबेटीलाई कुनै अमेरिकामा बस्या लफङ्गाले तेरा नेपाली चेलीबेटीहरू सबै भा र बे छोटकरीमा भने मैले हो भनेपछि म चुप लाएर बस्छु। अगाडि भए गर्दन भाँचिदिन्थेँ, लाइभमा भएर होइन, उसले रगाबान भन्यो मैले रागाबान भने, उसले मा भन्यो मैले मु भने, त्यो भएको थियो।
तपाईँ बोल्दाखेरि
तर त्यो मैले नेपाली चेलीबेटीहरूको लागि त्यत्रो लफडा गरेर टिकटक लाइभबाट मैले छोडिदिएँ, मैले सन्यासै लिइदिएँ।
बहुत त्याग गर्नुभयो त्यसो भए, बहुत त्याग हो।
तर त्यो चिज आउँदैन, उनीहरूले त्यही त्यो मा मु भने मात्रै हालिदिन्छन्। अनि अर्को दुर्गा प्रसाई एकदम राम्रो काम लाग्थ्यो उसको मलाई, कैयौँ गरिब दुखीहरूलाई सेवा गरिरहेको देख्थेँ। अनि उसैलाई एउटा ठाउँमा खै कुन ठाउँमा जाँदाखेरि एउटा झोलेले, एउटा पार्टीको झोलेले त्यो मुवा होँदै पनि आहा क्या राम्रो हलुवा बनाएको थिएँ नि मैले। त्यस्तै त मान्छेले पहिला यसो लोसे लोसे पढ्दै हिँडिरहेको थियो है, दुर्गा प्रसाई यताबाट गइरहेको थियो, यहाँ म मुखै जुत्ता हान्थ्यो क्या। त्यो भिडियो हेरिरहेको थिएँ, ताजा खबर टिभीमा बसिरहेको थिएँ म, हेर्दाखेरि मेरो मुखबाट ल माले मुखमै हान्यो, यो मान्छे त आँडे नै रहेछ नि, आँडे होइन यो मान्छे त नै रहेछ भन्दा थिएन। एउटाले खिचिरहेको रहेछ परबाट, तिमी जस्तै पत्रकारले,
तिमी जस्तै नभन्नु न, पत्रकार भने भइहाल्यो नि, हेत्तेरिका तपाईँ पनि।
अगाडि बसिरहेको छौ नि त भने, अनि मोबाइलमा खिचिरहेको छ, उसले आफ्नो पेजमा हालिदियो। फेरि यस्तै चिज भाइरल हुँदो रहेछ, एक घन्टामा 4 मिलियनले हेरेको त्यो भिडियो, पछि हटायो, तर 4 मिलियनले हेर्दाखेरि अरूले सबै डाउनलोड गरिसकेको थियो। तर मैले त्यो किन गाली गरिरहेको थिएँ, दुर्गा प्रसाईलाई जुत्ता हान्यो भनेर। अर्को ठाउँमा किन गाली गरेँ, नेपाली चेलीबेटीहरूको हुर्मत लियो भनेर। यति हो, अरू बेला म गाली गर्दिनँ।
हेर्नुहोस् त, सुदन गुरुङको राजीनामा पछि बालेन र सुदनका लागि एक्लै काफी छु भन्दै मिडियामा आएका छन् महेश बस्नेत।
के अरे
एक्लै काफी छन् रे, एक्लै काफी प्रतिपक्षको रूपमा। तर प्रतिपक्षको रूपमा सडकमा हुनुपर्ने अवस्था आयो, सदनमा जान त जनताले पत्याएनन्। के भन्नुहुन्छ महेश बस्नेतको विषयमा तपाईँको टिप्पणी के छ?
अब उहाँहरू प्रतिपक्ष नै हो होइन, अब पक्षको प्रतिपक्षले विरोध नै गर्ने हो होइन, त्यसमा उहाँले आफ्नो धर्म निभाइरहनु भएको छ। त्यो
एक्लै काफी हुनुहुन्छ उहाँ?
अब थाहा छैन मलाई,
किन बोल्न डराउनु भयो तपाईँ त? मार्न चाहिँ
म किन डराउनु, अरूको बारेमा म किन बोल्नु?
तपाईँ डराउनु भयो।
उहाँ न कुनै पदमा हुनुहुन्छ न केहीमा हुनुहुन्छ, म कोही पनि डराउँदैन।
पदमा नभएकोलाई तपाईँले झन् भन्न सक्नुहुन्थ्यो नि त।
त्यो आफ्नो मैले आफूले अहिले मलाई सुदन गुरुङ मन पर्थ्यो, बालेन शाह मन पर्थ्यो, उहाँको बारेमा बोलेँ, उहाँलाई मन पर्दैन उहाँले बोल्यो, अनि उहाँलाई म किन भन्नु?
जहिले तपाईँलाई साङ्घातिक आक्रमण भएको छ कि छैन यस्तै बोलेको विषयमा?
छैन, त्यति आँट कसै आजसम्म गरेको छैन। जहाँ जहाँ गराएको थियो आफैले धुलाई भेटेर गएको छ।
धुलाइदिनु भएको तपाईँले, पिटिदिनु भएको छ ब्याटै।
के के भएको छ भएको छ, तिमी अलि ढिलो जन्मियो भाइ, न त मेरो बारेमा अलिकति बुझेको छैनौ होइन।
ल ठिक छ, यति बेला अन्तिम प्रसङ्ग है त। निशान मैनाली तपाईँले चिन्नुहुन्छ नि, YouTuber, content creator Nishan Mainali.
मैले सज्जा मैनाली चाहिँ चिनेको छु, निशान मैनाली, गोपाल राज मैनाली चिनेको छु।
Nishan Mainali content creator क्या, कन्टेन्ट क्रिएटर।
कसम चिनेको छैन, कसम चिनेको छैन भन्दैछु, नाट्येश्वरीको कसम चिनेको छैन, पहिलोचोटि नाम सुन्दैछु।
भगवान् कसम चिन्नु भएन?
निशान चिलवाल चाहिँ चिनेको छु, मेरो एकदम मिल्ने साथी भाइ हो।
ओहो, चिन्नु भएन तपाईँले? देखेपछि याद गर्नुहुन्छ?
देखेर नि याद गर्दिनँ होला मैले, त्यही पनि देखाउँ देखाउँ हुन पनि सक्छ, कतिको नामले याद नभएको हुनसक्छ नि त
किन देख्नै चाहनुहुन्न निशान मैनालीको देखाउनु? कि तपाईँले देख्नै चाहनुहुन्न?
होइन। अब कोही अब देखिरहेको मान्छे पनि हुनसक्छ।
निशान मैनालीको यति बेला विवाद आएको छ, तपाईँलाई म देखाइहालौँ है त।
के आयो
निशान मैनालीको सर्च गरौँ त।
के आयो भन न
निशान मैनालीले चाहिँ ठगेको, मिटर ब्याजी भएर चाहिँ घरबार विहीन गरिदिएको, अर्काको जग्गा कब्जा गरिदिएपछि पीडितहरू माइतीघर मण्डलामा आएका छन्।
निशान मैनालीले। अनि ऊ चाहिँ कसरी चाहिँ कन्टेन्ट क्रिएटर भयो त?
कन्टेन्ट क्रिएटर त पहिलेदेखि हुनुहुन्थ्यो नि।
तिमीहरू मलाई किन यसरी दुःख दिन्छौ भन त?
यता हेर्नुहोस् त,
तिम्रो बाउको मैले के खाइदिएँ? तिमीहरू मलाई यो लाइफको डिफ्रेन्ट फेजमा किन भाइरल बनाउँछौ यसरी?
मैले पहिलोचोटि देखाएँ मान्छेलाई रियलमै,
पहिलोचोटि
अनि तिमीहरू कस्तो कुरा गरे निशानेको टाउके
पहिलोचोटि नै देखाएँ,
चिन्नु भएन तपाईँले?
रियलमै चिनेको छैन मैले। यसको पेजमा नि खै 2,85,000 फलोवर रहेछ भनेपछि होइन, अलि चर्चितै मान्छे रहेछ।
कन्टेन्ट क्रिएटरले यसरी चाहिँ ठगीको आरोप लागेको छ है।
तिमीहरू मलाई किन यसरी
अहिलेसम्म मैले भन्दैछु कि आरोप लागेको छ। यो आरोप लागेको विषयमा तपाईँ के भन्नुहुन्छ खास? तपाईँलाई थाहा छ कलाकारलाई आरोप लाग्छ होइन, कलाकार लाग्छ, नेतालाई लाग्छ। अहिले
मुनि कलाकार हो र
भोले हो तिम्रो।
कन्टेन्ट क्रिएटर भन्दैछु मैले अघिदेखि, युट्युबर कन्टेन्ट क्रिएटर।
मैले चिन्दै चिने होइन, उसको केस पनि थाहा छैन मलाई। अनि चिन्दै नचिनेको ठाउँमा म कसरी बोल्नु? यदि ठग्यायो भने कारवाही हुनु पऱ्यो होइन, नठग्यायो भने ससम्मान रिहाई हुनु पऱ्यो। त्यही त हो। मैले रियलमा म कलाकार हुँ, नाट्येश्वरीको कसम खाइसकेँ, मैले पहिलोचोटि देखाएँ मान्छे।
त्यति सर्टकटमा चिन्नु भएको छैन है।
कहाँ म तिमीहरू त को को ठग्छ भनेर सोधिरहन्छु,
त्यसो भए तपाईँलाई पनि नचिन्ने मान्छे धेरै छन् है संसारमा।
कोही पनि छैन अहिलेसम्म, एउटा तिमी मात्र हो।
ए तपाईँले चाहिँ आफूले आफूलाई सबैले चिने खाने भन्ठान्ने,
मलाई बच्चा रियलमै भने होइन, जिस्काएको भयो, मलाई सानो बच्चादेखि वृद्ध वृद्धासम्म चिन्छ कि। पहिला फिल्म खेलुन्जेल फिल्म हेर्ने दर्शकले मात्र चिन्थे। जब म यो सामाजिक सञ्जालतिर अलिकति बढी हिँड्न थालेँ नि, त्यसलाई टाइम दिन थालेँ नि, तिमीले भयङ्कर गाली खानेवाला छौ भोलि।
त्यसपछि आउरे बाउरे सबैले चिन्नु थाल्यो होइन त।
जनता तपाईँहरूलाई उसले आउरे बाउरे भनेको जति जति क्यामेरा छ पुरो नाम भनिदिउँ ओली,
ए भनेपछि ठ्याक्कै यति बेला के छ भन्दाखेरि नि,
त्यही हो, ठग हो भने कारवाही हुनु पऱ्यो।
होइन, नेपालका मुठीभर व्यापारिक घरानाले प्रभावमा पारेर माइक्रो, अब इन्सुरेन्सको नाम नभनौँ होइन, त्यो धेरै पर कुरा छ। गृहमन्त्री सुदन गुरुङले स्टार माइक्रो इन्सुरेन्समा गरेको 25 लाख रुपियाँ लगानी भन्दा ठुलो र गम्भीर विषय भनेको माइक्रो इन्सुरेन्स कम्पनीलाई सेटिङका आधारमा दिएका ती 7 लाइसेन्सको प्रकरण हो। तपाईँले अलिक भित्री कुरा बुझ्नुभयो नि क्या
मैले अलिक बुझिनँ, जे अलिअलि सुनेको छु मैले इन्सुरेन्सको कुरो होइन।
हो? भनेपछि सुदन गुरुङलाई राजीनामा दिन बाध्य बनाइनु, राजीनामा दिनु त्योभन्दा पनि जहाँ उनले लगानी गरे नि माइक्रो इन्सुरेन्समा, त्यो इन्सुरेन्सलाई कारबाही हुनुपर्छ भन्ने कुरा आइरहेको छ कि सर्टकटमा यति बुझ्नु न।
इन्सुरेन्स म त के भन्छु भने जसले गलत गर्छ त्यो जोसुकै होस्, राजै होस्, प्रजा होस्, जोसुकै होस्, कारवाही हुनुपर्छ। रहेको कुरो इन्सुरेन्सको होइन, अलिकति मलाई पनि जोड्नु मन लाग्यो। जमानामा मैले एउटा इन्सुरेन्समा मैले पनि लाइफ इन्सुरेन्स ल्याएको थिएँ कि 1 करोडको।
1 करोडको।
अनि पहिलो किस्ता मैले 3.5 लाख रुपियाँ बुझाएँ। अनि त्यसपछि त्यसको बिचमा लकडाउन आयो, फर्स्ट लकडाउन कोरोना आयो नि त। अनि त्यो बेला म पछि हामीले थाहा पाएँ 29 जिल्लासम्म पुगेको रहेछु कि म यो ट्रकका ट्रक सामान लिएर के। अनि मसँग पैसा त सिद्धिँदै गयो। अनि मैले त्यो फाइनेन्सलाई मैले के भने 3.5 लाख रुपियाँ अस्ति मैले जम्मा गरेको थिएँ होइन, म अहिले इन्सुरेन्स गर्दिनँ, म पछि तपाईँहरूको मेम्बर बनाउँला, त्यो मेरो 3.5 लाख रुपियाँ फिर्ता गरिदिनु भने मैले होइन। पहिला मलाई त्यहाँ इन्सुरेन्स गराउनलाई त्यहाँका दलालहरूले यति मलाई
फकाए
फकाएको थिए, यति लोभ लालच देखाएको थिए होइन, लोभ लालच देखाए, यस्तो फाइदा उस्तो फाइदा ऊ फाइदा भनेर होइन।
जिउनुभन्दा मर्नु ठिक हो भन्यो होला त होइन?
तर लकडाउनमा होइन मसँग आफूसँग भए पैसा सिद्धिसक्यो। फर्स्ट लकडाउन बेला अब घर बेचौँ भने पनि जग्गा बन्दै राख्यौँ भने केही खुलेको छैन। अनि मैले के भने नि यो हात्तीसारमा थियो त्यो अफिस, अहिले नाम नभनिदिउँ, त्यसले त्यो नाम चेन्ज गरेर अर्कोसँग मर्ज भएको छ अरे होइन। कुनै दिन म यिनीहरूको भुस्नो काट्नेवाला छु होइन। अनि मैले त्यो 3.5 लाख रुपियाँ मेरो फिर्ता गर्दैछु, म बरु 3.5 लाखले धेरै मान्छेलाई भात खान पुग्छ नि त्यो लकडाउन बेलामा। कैयौँ मान्छेहरू यहाँ अलपत्र परेर बसेका थिए। 217जना मान्छेलाई मैले होइन गङ्गोबुमा होटलहरू 4वटा होटल बुक गरेर राखेको थिएँ त्यहाँ। होटल भाडा नि मैले तिरिरहेको थिएँ, बिहान दिउँसो बेलुका खाना खाजा चिया नास्ता सब।
त्यत्रो मान्छेलाई अरे
त्यही त तिमीलाई मेरो बारेमा अलिकति अध्ययन गर्न अनुरोध गर्दछु म।
भन्नु, कन्टिन्यू कन्टिन्यू।
अनि होइन 47 दिनसम्म राखेँ 217जनालाई। 47 दिनपछि अलिअलि कोटेश्वरबाट कहिलेकाहीँ कलङ्गीबाट अलिअलि हल्का हल्का बस खुल्दै गयो। त्यो बस भाडा पनि म आफै दिएर पठाएको, करोडौँ रुपियाँ सिद्धियो 47 दिनमा। अनि मैले त्यो इन्सुरेन्समा गएर होइन 3.5 लाख दिनु दाइ मसँग होइन सर, अब मैले यसरी 217जनालाई पालेर राखिरहेको छु, मसँग पैसा सिद्धियो भन्दाखेरि होइन यति नाटक गरेर मेरै पैसा दिएन क्या। पहिलो के अरे दोस्रो वर्षको किस्ता नतिरिकन पैसा फिर्ता दिन मिल्दैन भन्छ, तेरी मा चिनी चियापत्ती भनिरह होइन। अनि यस्ता यस्ता नि यस्ता मुलाहरू इन्सुरेन्स हुन्छ। म उनीहरूको मेम्बर भएपछि 3.5 लाखको एक किस्ता नै 3.5 लाखको तिरिरहेको छु भने होइन, त्यत्रो देश विकराल स्थितिमा छ।
भरिबाट
जयकिसन एक्लैले त्यो त त्यो फाइनेन्सले ए फाइनेन्स के अरे इन्सुरेन्सले गर्नुपर्ने थियो होला नि त।
इन्सुरेन्स।
तर जयकिसन एक्लैले होइन करोडौँ उडाएर सबलाई सेवा गरिरहेको थियो भने होइन, उनीहरूले मेरो आफूले राखेको पैसा 3.5 लाख लियो भन्दाखेरि नीति नियम के के भन्यो, त्यसपछि मैले पैसा जम्मा गर्न छोडेँ होइन। आजसम्म पनि बेला बेलामा मलाई म्यासेज आउँछ क्या, तपाईँको यति वर्ष भइसक्यो जरिवानाबाट बच्नु छ भने ऊ तिरिहाल्नु आउनु भनेर एउटा कुन चाहिँ तरुनीले फोन गर्छ कुन दिन। म अलिकति नभएर हो है, अहिले तिमीले भनेर बिर्सेर हो खास भन्ने हो भने होइन, त्यो इन्सुरेन्सको होइन म धुस्नो उडाउनेवाला छु क्या। म मेरो 3.5 लाख होइन, मलाई ब्याज पनि चाहिएन क्या। 3.5 लाख मेरो जथाको त 4-5 वर्ष भयो, 5-7 वर्ष कति वर्ष भयो होइन, त्यो फिर्ता गरेन भने होइन त्यसको नाम पनि थाहा छ, त्यहाँको हाकिम फेरि होइन फोन गर्दाखेरि नउठाउने।
ए तपाईँ आफै पीडित हुनुहुन्छ भनेपछि जनता कति पीडित होला?
यसको इन्सुरेन्स नाम मात्र हो क्या। मेरो एकजना साथीको त्यो के भन्छ लोग्ने मरेपछि के भन्छ विधवा भनिन्छ नि, उसलाई पैसा लिन कति गाह्रो भएको थियो मलाई थाहा छ क्या। म मिडिया बोकेर जाँदा समेत होइन कति पेल्थ्यो त्यहाँ। अनि यस्ता यो देशमा त होइन यो बालेन सरकारले यस्ता इन्सुरेन्सवालाहरू, यो सहकारी भनौँ, सहकारी फाइनेन्सवालाहरू यति घटिया छन् होइन। यो मिटर ब्याजी यो ब्लड मनीवालाहरू भन्दा त होइन यी फाइनेन्सवाला यी इन्सुरेन्सवालाहरू डेन्जर हो होइन। त्यो इन्सुरेन्सले यदि मेरो पैसा फिर्ता गरेन भने होइन कुनै दिन यस्तो भाइरल बनाउँछु, यदि म खेदो खन्न पऱ्यो भने होइन यसरी खन्छु कि फेरि होइन तिनीहरूले होइन सात पुस्ताले नसोच्या तालले म खेदो खन्नेवाला छु होइन।
त्यो तपाईँको लागि मात्र होइन, जनताको लागि हुन्छ होइन?
जनताको लागि पनि, किनभने होइन जो जयकिसन बसेर त त्यो गर्छ भने होइन, जो एउटा कलाकार हो, मिडियामा पनि छ, सारा संसारले थोर बहुत भए नि चिन्छ, यसले अरूको अन्याय अत्याचारको विरुद्धमा बोलिरहेको हुन्छ, आफैलाई पऱ्यो भने के गर्ला भन्ने सोचेको छैन कि तिनीहरूले। यदि तिनीहरूले यो अस्ति यो 82 कटाउन भन्ने सोचेको थिएँ, तर यो बालेन सरकार आएपछि यतिकै खुसीले फुरुङ्ग हुँदै फेरि यो बिर्सेछु कि मैले। यो 83मा मेरो पैसा फिर्ता आएन भने होइन नेपालको सबै इन्सुरेन्स गोलखाडी जानेवाला छ। कसरी भन न, कसरी भन न, म यस्तो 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 चिज बाहिर ल्याइदिन्छु कि होइन, कोही मान्छेले होइन, कुनै माइका लालले इन्सुरेन्स गर्नेवाला छैन कि।
सबै किन तपाईँको कसरी?
त्यस्तो त्यस्तो चिज मैले भोगेको छु त्यो इन्सुरेन्समा। उल्टो मलाई अहिले जरिमानाको त ऊ देखाउँछ यार।
धम्की दिइरहेछ,
सिधै हिँड्छु।
आफ्नो पैसा पनि दिएछ, जरिमानाको धम्की।
मलाई सबैभन्दा त्यो रिस उठ्यो। म वर्षको 3.5 लाख तिर्न नसक्ने मान्छे होइन नि त, हप्तामा 3.5 लाख त सेवा गर्न पुगिरहेको हुन्छु म भने म वर्षको 3.5 लाख तिर्न नसक्ने मान्छे होइन। तर मलाई होइन लकडाउनको बेलामा होइन मान्छेहरू भोक भोकै छन्, सबलाई राखिरहेको छु, मेरै पैसा यो 3.5 लाख रुपियाँ झिक्छु, फेरि म 2 वर्षको 7 लाख रुपियाँ एकैचोटि बुझाउला नि पछि भन्दा नि नदिए क्या।
ए ब्रह्म लुट र ठगी धन्दा छ त्यसो भए।
ठगिसकि म भन्दिनँ, त्यो अहिले बाँकी छ क्या त्यो चिज आउनुलाई। सारा जति पनि यहाँ सामाजिक सञ्जालमा बोल्ने मान्छेहरू छ नि सबलाई एकजुट बनाउँछु, सारा मिडियाहरूलाई एकजुट बनाउँछु। 167वटा मिडियाहरू त तिमी हामीसँगै छ होइन, एकैचोटि यसरी ठोक्छु कि होइन यो वर्ष पनि मेरो पैसा फिर्ता गरेन भने क्या। इन्सुरेन्सको बारेमा चाहिँ यो अहिले ठ्याक्क तिमीले सम्झायो होइन, सायद म तुरुन्तै सुरु गर्न पनि सक्छु। यसलाई त म मिसनको रूपमा लान्छु कि
जो तपाईँको 3.5 लाख मात्र होइन, सारा जनताको हुनेछ होइन त?
सारा सबैको इन्सुरेन्सवालाको
अनि सरकारको त्यहाँ आँखा जानुपर्छै पर्दैन त किसनजी?
पैसा खान पाइरहन्छ, यत्र आँखा लाउँछन् यिनीहरूले। अब
तपाईँले बालेन सरकारको समर्थन गर्नुहुन्थ्यो, फेरि पैसा खाने कुरा गर्नुभयो फेरि।
पहिलाको बालेन सरकार आएको कति भयो यार, एक महिना भएको छैन, उनीहरूलाई भनेको छैन मैले, पहिलाका मान्छेहरूलाई भनेको छु।
ए पैसा खाएर जोगाए माफियाहरूलाई?
सिभिल हस्पिटलमा मेरो छोरीलाई मार्न खोज्दाखेरि त्यत्रो काण्ड मचियो, कुन चाहिँ नेताले कुन चाहिँ मन्त्रीले मलाई साथ दियो त? मलाई सिर्फ युट्युबरहरूले साथ दिएको थियो, टेलिभिजनहरूले पनि साथ दिएको थिएन। तिनकुनेमा चौकीमा रिपोर्ट लेखाउन जाँदाखेरि हामी त्यो सिभिल हस्पिटलको विरुद्धमा उल्टो हामीलाई थुनिदियो नि, हामीलाई भने मतलब पत्रकारहरूलाई क्यामेरासहित थुनिदियो नि, खै कसले आवाज उठाएको थियो?
उल्टो थुन्थ्यो दमन।
चर्को दमन, अन्त दमन भन्यो रूपा खेती भन्न लाग्यो भनेर।
होइन होइन
अनि त्यही भएर मान्छे अन्याय अत्याचारले सीमा नाघिसकेको थियो क्या। यतिकै रासोपाले अहिले यो 2/3 पाएको होइन क्या। म त 182 पनि 2/3 नै मान्छु क्या। दुईजनाले अलिकति मेहनत गर्दा भए अथवा अलिक राम्रो मान्छे उठाइदिए भए स्पष्ट बहुमत के अरे 2/3 आउने रहेछ।
होइन, दुई नपुगेकोमा त राजसभा पोस्ट आएको छैन छन चाहिँ सरकार आखिर छँदैछ।
भए पनि एउटा 2/3 भन्न मजा आउँथ्यो नि त। त्यो त
तपाईँ अघिदेखि कुरा गर्दै हुनुहुन्छ मजाको लागि हो, तपाईँलाई देखाइदिनु पर्ने भने
दुईजना टक्कर टुयाको ठाउँमा एकजना मलाई उठाइदिए भए हुन्थ्यो। एउटा मन
जित्नु पऱ्यो नि, हार्नको लागि त किन उठाइदिने हो र भने
तिमीले मलाई चिनेकै छैनौ भाइ।
जनताले चिन्नु पऱ्यो नि त।
जुन दिन राजनीतिमा आयो भने होइन
ए तपाईँ राजनीतिमा आउने सोच पनि छ,
छैन, आयो भने भन्ने कुरो मलाई दर्शकहरूले कति माया गर्नुहुन्छ भने मलाई थाहा छ क्या। म फेरि अरू अरू कसैले गर्दैन, झोले झन्टेले गर्छ भन्दैछु त यार, कति पुछ पचाएर।
तर गाली त बहुत गर्नुहुन्छ नि, अनि त्यसलाई के भन्ने? कस्तो माया? उल्टोबाट माया?
मैले सुदन गुरुङ बालेन शाहको तारिफ गरेपछि अरू पार्टीका झोलेहरूले मलाई गाली गर्दैन, हामीले बुझाएको छैन त्यो कुरो। तर जनताहरूले मलाई माया गर्छ क्या। तिमीहरूको भगवान् कतिजना छ थाहा छैन, कतिवटा छ थाहा छैन, मेरो भगवान् चाहिँ लाखौँ छन् जो मेरा दर्शकहरू हुन् क्या। म फेरि अरू जस्तो अरू कलाकार जस्तो कुना काप्चामा लुकेर स्टार होटलमा गएर बस्ने मान्छे होइन कि, म जनतासँगै हिँड्ने मान्छे हुँ।
ल आजदेखि राम्रो कमेन्ट तपाईँको आउनेछ, किन जनतालाई भगवान् भनिहाल्नु भयो?
दर्शकसँग चाहिँदैन हो, चाहिँदैन मलाई राम्रो कमेन्ट चाहिँदैन। मलाई त्यो कमेन्ट भने त होइन, त्यो जुन नराम्रो कमेन्टको कुराहरू हो नि, तिनीहरू एक बाउले जन्माएको छोरै होइनन् कि, तिनीहरू मिश्रित बिउहरू हुन्।
किन? के हो त्यो भने चाहिँ फेरि के हो मिश्रित बिउ भनेको?
न उसको हो न उसको हो, न तिम्रो हो न उसको हो न मेरो हो, त्यो बिउ नै पत्ता नलागे क्या।
ओहो, तपाईँले त आमालाई त बडो गाली गर्नुभयो, उसको आमालाई।
आमालाई होइन, त्यो कमेन्ट गर्नेलाई, कमेन्ट गर्ने केटा होस् चाहे केटी होस्, तिनीहरू होइन एक बाउले जन्माएको सन्तान होइन, त्यो कमेन्टमा आएर भुकेर बस्दैन क्या।
त्यो गाली गर्ने कहाँ आमाहरूलाई? कहाँ आमाहरूलाई?
दम छ भने त होइन, चित्त बुझाएको छैन भने अगाडि फेस टु फेस कुरा गर्ने हो क्या। जसको दम छ त्यसले ठोक्छ,
कमेन्ट गर्ने मान्छेले तपाईँलाई भेटेर चाहिँ कमेन्ट गर्न कहिले भ्याउँछ भने? कोही विदेशबाट गएर होला, कोही अमेरिकाबाट गएर होला, कोही अस्ट्रेलिया खाडीबाट गएर होला।
जहाँसुकैबाट गरोस्। पहिलो कुरो अस्ट्रेलिया अमेरिका खाडी जे जे भन्यो नि सबै उहाँ त काम गर्न गएको हुन्छन् क्या। काम गर्ने मान्छेले कमेन्ट गर्नै भ्याउँदैन पहिलो कुरो।
ए कसले गर्ने यो कमेन्ट त्यसो तपाईँलाई थाहा छ?
फाल्तु सबै भन्दैछु मिश्रित बिउ,
मिश्रित बिउ कमेन्टको
धेरै थरीको रगत मिसिएपछि त्यस्तो हुन्छ क्या।
खराब कमेन्ट गर्नेहरूलाई त भित्तामा बुनेर दिनुभयो तपाईँले, यो अपमान भएन?
पहिलेदेखि पुऱ्याएर आयो यत्र अपमान अपमान, अगाडि आउन के के गर्छु हामीलाई थाहा छ।
तपाईँलाई अपमान गर्दा तपाईँले एक बाउले जन्माएको छोरा भन्नुहुन्थ्यो, त्यो भनेको त्यस्तो प्रसङ्गबाट भन्नुभएको छ होइन?
त्यो डायलग त मैले बडो सबै डायलग होला भनिरहेको थिएँ, बडो फोहोर डायलग रहेछ त्यो।
अब कमेन्टमा आएर रक्का पान भने हुन्छ, राका पान भने हुन्छ, मा मु अनेको भनेर हुन्छ होइन। दम छ भने अगाडि आएर भन्न।
अनि तपाईँ किन रिसाउनु भएको? तपाईँलाई पनि त्यही त भन्नुहुन्छ त, कुन साको फरक छ र?
म किन रिसाउनु, म त हेर्छु होइन, ए मिश्रित बिउ रहेछ भन्न छु।
केलाई उ छैन, पुरै
मिश्रित बिउ के
पुरै छुटिन्छ होइन।
स्पष्ट छुटिन्छ नि। ओरिजिनल नेपाली त होइन, संसारभर खुकुरी हल्लाको नचाको भरमा फेमस भयो नि त। कमेन्टमा रकापान राकापान छाडा बोलेर फेमस भयो, खुकुरी नचाएर अङ्ग्रेज भयो।
तर छाडा बोल्नु हुँदैन भनेर तपाईँको मुखबाट भनेको त सुहाउँदैन होला हौ जयकिसन।
किन सुहाउँदैन?
तपाईँ छाडाको नाइकी छाडा बोल्नेको?
तिमी जस्ता मान्छे भन्छ, तिमी पनि कता कता त्यो कमेन्ट गर्नेमा अहिले भनिरहेको छु, ऊ पनि छ जस्तो लागिरहेको छ है भाइ। यसको सबै मोबाइल चेक गर्नु त आज। एउटा आइडीबाट खुब गाली आइरहन्छ, यो पक्का नि ओलीको आइडी
होइन होइन, म फेसबुक आइडी खासै चलाउँदिनँ।
युट्युब भन्यो नि।
ल सबैको लागि धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद, नमस्ते।